संसारको कुना कुनामा छरिएर लोकतन्त्रमा विश्वास गर्ने नेपालीहरूको सङ्गठनलाई पनि बलियो बनाउने सङ्कल्प गर्छ। त्यसैले नेपाली जनसम्पर्क समितिको हरेक देशमा रहेको सङ्गठनको अलावा अब नेपाली जनसम्पर्क समितिको एक अन्तर्राष्ट्रिय संरचना बनाइने निर्णय विशेष महाधिवेशन गर्दछ। प्रत्येक देशका जनसम्पर्क समितिका वर्तमान र पूर्व अध्यक्ष जनसम्पर्क समितिको अन्तर्राष्ट्रिय परिषदका सदस्य हुनेछन्। परिषदले पूर्व अध्यक्षहरू मध्येबाट 27 सदस्यीय अन्तर्राष्ट्रिय जनसम्पर्क समिति गठन गर्नेछ। अन्तर्राष्ट्रिय जनसम्पर्क समितिमा अध्यक्ष 1, उपाध्यक्ष महिला 1, उपाध्यक्ष प्रत्येक महादेशबाट एक एक खुला, महामन्त्री 1 महिला, महामन्त्री 2 खुला, सहमहामन्त्री 1 महिला, सहमहामन्त्री प्रत्येक महादेशबाट एक एकजना खुला र कोषाध्यक्ष अध्यक्षबाट मनोनित। कार्य समितिको सङ्ख्या 27 मा नबढ्ने गरी अध्यक्षले थप सहमहामन्त्री चयन गर्नेछन्। यो अन्तर्राष्ट्रिय बडीमा हरेक देशको जनसम्पर्क समितिको नेतृत्व गरिसकेका साथीहरू त्यो कार्य समितिमा बस्न पाउनुहुनेछ, तर त्यसको प्रतिनिधिको रूपमा चाहिँ हरेक देशबाट प्रतिनिधि चयन हुँदैन। जो त्यो देशको पूर्व सभापति हुनुहुन्छ या जो त्यो जनसम्पर्क समितिको वर्तमान सभापति हुनुहुन्छ उहाँहरू डेलिगेटको रूपमा चाहिँ त्यसमा सहभागी बन्नुहुनेछ र अन्तर्राष्ट्रिय समितिमा पदाधिकारीहरूको मात्रै उपस्थितिका साथ एउटा अन्तर्राष्ट्रिय बढी बलियो रूपमा नेपाली काङ्ग्रेससँग गाँसिएको जनसम्पर्क समितिको बढी यो विशेष महाधिवेशनले परिकल्पना गरेको छ। सँगैमा हामीले विगतमा के गर्यौँ, 40 देखि 50 लाखसम्मको सङ्ख्या विदेशमा छ हामीले स्वीकार्दै आयौँ। अनि जनसम्पर्क समितिका साथीहरूमध्येबाट पूर्व सभापति या कोही सभापति साथीहरूमध्येबाट हामीलाई उपयुक्त लागेको कोही साथीलाई सभापतिजीसँगको सल्लाहमा या सभापतिजीको विवेकमा हामीले के गर्यौँ भन्दा आमन्त्रित सदस्य बनायौँ या हामीले केन्द्रीय कार्य समितिको सदस्य बनायौँ। अब विधानको व्यवस्थाबाटै अब हामीले नयाँ व्यवस्थापन गर्दैछौँ, जुन व्यवस्थापन बमोजिम विदेशमा रहेको जनसम्पर्क समितिका साथीहरूले आपसकै प्रतिस्पर्धाबाट केन्द्रीय कार्य समितिको सदस्य चयन गर्न सक्नुहुनेछ। त्यो प्रावधान बमोजिम पार्टीको महाधिवेशनमा हरेक देशबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूले एक महादेश एक केन्द्रीय सदस्यको अवधारणा बमोजिम आफ्नो महादेशबाट एकजना केन्द्रीय सदस्यको सर्वसम्मति या निर्वाचनको आधारमा चयन गर्नेछन्। ग मध्यपूर्वलाई विशेष व्यवस्था अन्तर्गत एक अलग केन्द्रीय सदस्य त्यहीँबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूले चयन गर्नेछन्। मध्यपूर्व भनिरहँदा तपाईँहरूले जान्नुभयो, साउदी, कतार, मलेसिया, दुबई जस्ता, बहराइन जस्ता राष्ट्रहरू छन्, ओमान जस्ता राष्ट्रहरू छन्, जहाँनिर ठुलो सङ्ख्यामा नेपालीको प्रतिनिधित्व छ। त्यहाँबाट आउने महाधिवेशन प्रतिनिधिहरूले पार्टीको केन्द्रीय महाधिवेशनमा आउँदै गर्दा या विशेष महाधिवेशनबाट चयन हुनु पर्दै गर्दा त्यहीँको महाधिवेशन प्रतिनिधिहरूले आफू उम्मेदवार बन्न पाउनुहुनेछ र आपसभित्रबाट सर्वसम्मतिले या निर्वाचनबाट एकजना केन्द्रीय सदस्य छान्न सक्नुहुनेछ।